नमस्कार, तपाईहरुलाई क्लिकमान्डुमा स्वागत छ। आज हामी दशैं विशेष कुराकानीमा छौँ। हामीसँग टाटाका लागि आधिकारिक विक्रेता श्रीपति ट्रेडिङका सीईओ राजनबाबु श्रेष्ठ हुनुहुन्छ। तपाईलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम आराम।
हामी आज दशैं विशेष कुराकानीमा छौँ। आज गाडी अरू व्यवसायका कुराहरूभन्दा पनि चार्जिङ पूर्वाधारका गाडीका अरू चाहिँ पाट पूर्जाका कुराभन्दा पनि आज हामी दशैंको खानपिनको विषयमा कुराकानी गर्दैछौँ। हामी दशैंबाटै सुरु गरौँ। तपाईँलाई दशैं भन्ने बित्तिकै के को सम्झना आउँछ?
हेर्नु, एउटा यो दशैं भन्ने बित्तिकै एउटा एकदम नेपालीको त महान चाडको कुरा भइहाल्यो होइन। त्यसले गर्दाखेरि दशैंमा एकदम के को भन्दाखेरि नि it's about family बन्डिङको होइन। दशैं भन्ने बित्तिकै अब ओके लाइक अरू सबै चिज छ, त्योभन्दा पनि it's a time we can होइन फ्यामिलीसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्नु पाउने र एउटा आफ्नो अब फ्यामिली र इभन त्यो सर्कलको पनि सर्कलसँग पनि अलिकता घुलमिल गर्ने समय पाउने, त्यसमा चाहिँ अझै बन्डिङ चाहिँ अझै स्ट्रङ बनाउने त्यो समय जस्तो लाग्छ कि मलाई चाहिँ।
पारिवारिक जमघटको पनि हो।
एकदम हो।
अहिले पछिल्लो समय दशैंलाई चाहिँ घुम्ने, खाने पिउने यसरी मनाउने चाहिँ चलन छ। तपाईँ आफूले चाहिँ दशैं यो पटकको दशैं कसरी मनाउने योजना बनाउनु भएको छ?
म यसपालि एकदम म काठमाडौँ नै बस्ने विचार छ होइन। अब घरमा मेन भनेको त दशैं भन्ने बित्तिकै हाम्रो चाहिँ अब पूजाहरूको कुरा भयो होइन। त्यसले गर्दाखेरि अब फेरि दशैंको बेलामा चाहिँ मलाई आफूलाई नै यो जुन नौरथा भन्छ नि होइन, नौरथासम्म चाहिँ आफै नै पूजा गर्नु मनपर्छ र सधैँ गर्छु पनि यहाँ काठमाडौँमा आउँदासम्म। त्यसले गर्दा पूजा गर्ने, त्यसपछि फ्यामिलीसँग बस्ने होइन। फ्यामिली भनेको अब म वाइफ अब छोरीहरू भयो, त्यसपछि अब त्योभन्दा अनि त्यसपछि अब होइन मम त अहिले यहाँ नेपालमा हुनुहुन्न, तर पनि के छ भन्दा दाजुहरूसँग होइन सबैसँग बसेर अब यो क्वालिटी टाइम कसरी बिताउने भन्ने नै हो कि।
अहिले श्रीपति एउटा नेपालको अटोमोबाइल क्षेत्रको लिडिङ कम्पनी हो। तपाईँ त्यसको चाहिँ नेतृत्वमा बसेर हाँकिरहनु भएको छ। अनि धेरै मान्छेलाई चासो हुनसक्छ राजनबाबुलाई चाहिँ खाना चाहिँ के मनपर्छ भनेर। तपाईँलाई मनपर्ने खाना चाहिँ के हो?
नर्मली अब म चाहिँ अलिकता नन भेजिटेरियनमै अलिकता खाना चाहिँ मन पराउँछु, तर त्यो सँगसँगै तर फ्रुट्स चाहिँ म अलि धेरै नै खान्छु होइन। फ्रुट्स चाहिँ एकदम मनपर्छ। त्यसपछि अर्को भनेको त्यसपछि नन भेजिटेरियन फुड नै खान्छु कि मैले चाहिँ।
तपाईँलाई नन भेजिटेरियनमा पनि मनपर्ने स्पेसिफिक आइटम चाहिँ के हो?
अब अहिले भनेको त मेनली अब अलि अब हेल्थ कन्सियस पनि हुनु पऱ्यो मान्छे होइन। त्यसले गर्दाखेरि मोर टुवर्ड्स अब सबैले खाने भनेको अब अहिले त त्यो चिकनमै होइन, अब चिकनको परिकारहरू नै खाने हो। तर त्यो सँगसँगै इभन अब कहिलेकाहीँ इभन अब मटनको कुरा भयो, कहिलेकाहीँ पोर्कहरू त्यो खाइन्छ त्यो, तर त्यो चाहिँ एकदम रेयर भनौँ न। त्यो चाहिँ अब मेबी वन्स अ मन्थ, अब इभन कहिलेकाहीँ त 3 महिना 4 महिनामा एकचोटि त्यस्तो।
चिकनमा पनि तपाईँलाई चाहिँ ठ्याक्कै यो चाहिँ मलाई एकदमै मनपर्ने भन्ने त्यसको आइटम हुन्छ नि चिकनका पनि विभिन्न।
होइन, नर्मली के छ भन्दा I prefer सम्भव भएसम्म बोनलेस चिजहरू नै त्यसको चाहिँ परिकार भयो भने चाहिँ मलाई चाहिँ मनपर्छ।
मटन र पोर्कतिर जाँदा नि चाहिँ तपाईँलाई मनपर्ने चाहिँ आइटम के हो?
अब त्यसमा चाहिँ अब स्पेसली अब नेपालीहरूमा मटन भन्ने बित्तिकै के छ भने अब यो कबाब भन्छ नि होइन, अब हामीले कबाब अथवा तराईतिर पक्कु भन्छ होइन, त्यो चाहिँ अलिकता त्यो चाहिँ मनपर्ने हो होइन। तर पनि अब त्यो भनेर अहिले चाहिँ मेनली अब अलिकता दसैँमा अलिकता खाइन्छ, नत्र भने अरू बेलामा भने हार्डली होइन। अब कहिलेकाहीँ एकदमै स्पेसल ओकेजनमा ल कहीँ घरमा त ल्याएर रेगुलर खाने भन्ने त त्यो अहिले अब त्यो चाहिँ हुँदै नभइसक्यो जस्तो नै भइसक्यो। अन्टिल एन्ड अनलेस कुनै फङ्सनै नभएसम्म होइन मटन पोर्क ल्याएर खाने भन्ने त त्यति चाहिँ अलिक कमै भइसक्यो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब स्पेसल ओकेजनहरूमा चाहिँ अब त्यो बेलामा चाहिँ फेरि स्पेसलै परिकार बनाइन्छ नि, त्यो मात्रै हो कि।
पोर्कमा चाहिँ के मनपर्छ तपाईँलाई?
होइन, पोर्कमा पनि अब नर्मली हामीले चाहिँ स्पेसली अब रिब्सहरू चाहिँ बनाएर चाहिँ खानलाई चाहिँ त्यो चाहिँ राम्रै लाग्छ।
तपाईँलाई घरको खाना कतिको मनपर्छ?
नर्मली अब घरको खाना भनेको सम्भव पाएसम्म त प्रिफरेन्स त्यही नै हुन्छ होइन, तर त्यो हो कि पाइन्छ कि पाइँदैन खानलाई भन्ने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो होइन।
तपाईँको घरमा सबैभन्दा मिठो खाना पकाउने कसले हो?
मेरो घरमा सबभन्दा मिठो खाना पकाउने भनेको मेरो वाइफले नै हो, किनभने अब म कहाँ अब अहिले म वाइफ दुईजना छोरी बस्छु, त्यसले गर्दाखेरि नर्मली खाना बनाउने वाइफ नै भएपछि उसले नै मिठो बनाएर नै खुवाइरहेछ होइन।
तपाईँ अब एउटा लिडिङ कम्पनी चलाइरहनु भएको छ नेपालमा, व्यवसाय पनि आफ्नो छ, एकदम व्यस्त हुनुहुन्छ, मिटिङहरू हुनुहुन्छ, कहिले कहिले भान्सामा छिरेर खाना पकाउनुहुन्छ?
सम्भव कहिलेकाहीँ समय पायो भने डेफिनेटली कहिलेकाहीँ चाहिँ होइन इन्ट्रेस्ट लाग्छ होइन। अब त्यो भनेको नर्मली अब अलिकता स्पेसल ओकेजनमा केही चिज यसो बनाइहालौँ कि जस्तो, तर त्यसरी अब रेगुलर त होइन, किनभने अब पहिला अब यो कलेजमा पढ्दा गर्दाखेरि त्यो बेलामा बनाइन्थ्यो, त्यसले गर्दाखेरि पनि खाना बनाउनु नआउने भन्ने कुरा भएन होइन। तर पनि अलिकति समय चाहिँ नमिल्ने हुँदाखेरि अब नर्मली कहिलेकाहीँ चाहिँ अब इभन छोरीहरूले पनि जिद्दी गर्छ होइन, पापाले बनाउनु भयो हुन्छ नि भनेर कहिलेकाहीँ त्यो भयो भने चाहिँ कहिलेकाहीँ टाइम भयो भने then खाना बनाइन्छ।
समय हुँदा के बनाउनुहुन्छ तपाईँ?
नर्मली अब त्यही अब यही अहिले बनाउने भनेको चिकनको परिकार नै हो कि होइन।
चिकन बनाउनुहुन्छ?
हजुर,
अलिकति मैले यहाँ सोध्नु खोजेको चाहिँ पाएसम्म तपाईँले घरको खानेकुरा गर्नुभयो, कहिलेकाहीँ म्यामले खाना पकाइरहेको, तपाईँले चाहिँ भाँडा सफा गरिरहेको त्यस्तो सिचुएसन कहिलेकाहीँ आएको छ?
होइन म घरको धेरै काम गर्छु हेर्नुहोस् होइन, म धेरै काम गर्छु। अब त्यो भने के छ, तर के छ समय चाहिँ अब स्पेसली अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि सबै अब न्युक्लियर फ्यामिली भइसकेपछि किन अब घरमा ओके काम गर्ने मान्छे हुँदाहुँदै पनि अलिकति आफूलाई एक्टिभ राख्नलाई पनि सबैले आफ्नो आफ्नो काम चाहिँ गर्नुपर्छ भने त्यसले गर्दाखेरि मौका चाहिँ नर्मली के छ भन्दा सबैको के के जिम्मेवारी होइन, घरमा बस्दाखेरि अब नआउँदाखेरि त अब डिफ्रेन्ट कुरा भयो होइन, घरमा आउँदाखेरि चाहिँ ल सबैको आफ्नो आफ्नो काम चाहिँ के के भन्ने कुरा चाहिँ हाम्रो एकदम होइन डिफाइन छ। त्यसले गर्दाखेरि मेरो वाइफले के गर्ने, मेरो छोरीले के गर्ने, मैले के गर्ने भन्ने त्यो चाहिँ एकदम डिफाइन छ कि त्यसले गर्दा त्यो चिजमा चाहिँ घरमा हुँदासम्म चाहिँ सधैँ त्यो काम चाहिँ आफूले नै गर्ने हो। त्यसले गर्दा आफूलाई एक्टिभ पनि राखिराखिन्छ होइन, र त्यो चाहिँ फेरि त्यसको इन्जोयमेन्ट चाहिँ फेरि अर्कै नै हुन्छ कि
तपाईँको वर्क डिभिजनमा तपाईँकोमा चाहिँ खाना पकाउने बढी पर्छ, के पर्छ त्यसो?
पर्दैन। म नर्मली के चाहिँ मैले चाहिँ सफाइ गर्ने पर्छ होइन, सफाइ भनेर लाइक म फेरि it's not अब किनभने अब अहिले त युटेन्सिलहरू त सबै अब होइन त्यो वासिङ मेसिनबाट नै भइहाल्छ सबै नै होइन, डिसवासरहरूबाट नै भइहाल्छ भने, तर मेन भनेको क्लिनिङ भनेको अब टेबल सफा गर्ने, किचन सफा गर्नेहरू चाहिँ होइन हो।
तपाईँले कहिल्यै घरमा पाकेको खानामा कम्प्लेन गर्नुभएको छ?
नर्मली अब के छ भन्दाखेरि हेर्नुहोस्, लाइफ भनेको कम्प्रोमाइज हो। कहिलेकाहीँ अब सधैँ नै राम्रो हुन्छ भन्ने पनि छैन, कहिले नराम्रो पनि, तर पनि त्यसलाई चाहिँ राम्रै मानेर चाहिँ मान्नुपर्छ कि त्यो चाहिँ।
भनेको कम्प्लेन गर्दा चाहिँ केमा गर्नुहुन्छ तपाईँ?
त्यस्तो कम्प्लेन भनेर अब त्यसमा चाहिँ खासै अब खानेकुरामा त्यसरी कम्प्लेन भनेर त्यति चाहिँ अहिलेसम्म त्यसरी चाहिँ खासै त्यो याद चाहिँ मलाई छैन, त्यसमा चाहिँ खानेकुरा चाहिँ यस्तो भयो यस्तो भयो भनेर कम्प्लेन गरेर त्यस्तो याद चाहिँ छैन होइन। कहिलेकाहीँ अब होला ए होइन आज यो कहिलेकाहीँ चाहिँ अब ग्यादरिङ हुँदाखेरि आज त अलिक कम भएछ कि अथवा होइन, अथवा कहिलेकाहीँ चाहिँ होइन अलि धेरै नै भएछ कि बनाएको भन्ने कुराहरू चाहिँ हो, that's a different thing होइन।
कहिले काहीँ यसो साथीभाइहरूलाई आफन्तहरूलाई घरमा बोलाएर आफैले पकाएर केही खुवाउनु भएको छ त्यस्तो मेमोरी छ?
त्यसरी भनेको त्यही अब मैले भने नि अब नर्मली अब जुन ग्यादरिङ हुँदाखेरि चाहिँ फुर्सद पायो भने कहिलेकाहीँ एउटा आइटम बनाउने अथवा मेन भनेको अलिकति किचनमा हेल्प गर्ने चाहिँ हो होइन, तर आफैले बनाएर खुवाउने भन्दा पनि हेल्प चाहिँ अलिअलि होइन, अब के अरे अब there lot of thing किचनमा चाहिँ धेरै कामहरू हुन्छ नि त, त्यसमा कहिलेकाहीँ फुर्सद पायो भने चाहिँ गर्ने हो चाहिँ त्यो चाहिँ हुन्छ।
कहिले कहिले भोक लाग्दा अथवा चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ बाहिर खाउँ भन्ने हुँदा काठमाडौँमा सबैभन्दा धेरै मन परेको रेस्टुरेन्ट अथवा तपाईँ गइरहने रेस्टुरेन्ट चाहिँ कुन हो?
अब अहिले अब कस्तो हुन्छ भन्दाखेरि काठमाडौँमा मेनली बाहिर गएर खानु पर्दाखेरि सम्भव भएसम्म अलिकता मलाई चाहिँ यो एसियन फुडहरू नै अलिकता त्यसमा चाहिँ मनपर्छ होइन। त्यसले गर्दाखेरि okay like I prefer to go to अब अलिकता अब जापानिज रेस्टुरेन्टहरू अथवा कोरियन रेस्टुरेन्टहरू अथवा इन थाई रेस्टुरेन्टहरू, त्यो चिजमा चाहिँ त्यहाँ चाहिँ अलिक धेरै जान्छ ताकि अलिकता मसलाहरू कम होस्, अलि हेभी नहोस्। किनभने बाहिर खाँदा अब कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई चाहिँ बाहिर रेगुलर खाइराख्ने भएको हुनाले सधैँ त्यो अब अलिकता हेभी किसिमको खाइरह्यो भने अलिकता जिउलाई नै अप्ठ्यारो हुने, भोलि अलिकता होइन अलि आफूलाई चाहिँ अलि फ्रेस जस्तो नहुने, अलि हेभी जस्तो फिल हुने, you don't feel very comfortable. त्यसले गर्दाखेरि लाइट फुडहरू कहाँ पाइन्छ, नर्मली our preference चाहिँ सधैँ नै त्यस्तै नै हुन्छ। त्यसले गर्दाखेरि स्पेसिफिकली अब यही रेस्टुरेन्ट यो भन्दा पनि because like I keep going, म चाहिँ धेरै रेस्टुरेन्टहरू घुमिराखेको हुन्छु। र अर्को चाहिँ के छ भन्दा मलाई फेरि त्यो फुड टेस्ट गर्न पनि मलाई एकदम मनपर्छ, because it's not like म चाहिँ के छ सधैँ एउटै खाना एकै ठाउँ भन्दा पनि अब यहाँ नेपालमा पनि र इभन बाहिर जाँदाखेरि पनि I always prefer ए होइन अलिकति नयाँ चिज के, सबभन्दा लोकल नयाँ चिजहरू के छ, यो I keep exploring that कि होइन। त्यसले गर्दा त्यस्तो चिजहरूमा चाहिँ मलाई जानु मन लाग्छ।
मैले अलिकति घरतिरै जोड्नु खोजेँ। तपाईँ आफैले खाना चाहिँ फुर्सद भएसम्म सम्भव भएसम्म पकाउँछु, किचनमा बस्न मजै हुन्छ भन्ने कुरा गर्नुभयो।
घरमा परिवारमा तपाईँले चाहिँ यो पकाइदिए हुन्थ्यो अथवा चाहिँ तपाईँले चाहिँ सबैभन्दा मिठो पकाउने चिज चाहिँ के हो?
कसले मैले
म तपाईँले पकाउन सक्ने चाहिँ सबैभन्दा मिठो खानेकुरा चाहिँ के हो?
होइन पकाउन सक्ने भनेर त नर्मली के छ भन्दाखेरि पकाउने it's not यति डिफिकल्ट कुरा जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनभने अब पहिला पहिला पकाइरहेकै चिजहरू हो होइन, किन अहिले पो समय भयो, समय नभएर त्यसले गर्दा नपकाउन नसक्ने भन्ने कुरा त्यस्तो चिज चाहिँ अलिकता ऊ छैन होइन। तर पनि अब नर्मली अब एकदमै होइन यही नै पकाएर खुवाउँ भन्दा पनि कहिलेकाहीँ चाहिँ अब त्यही हुन्छ नि, छोरीहरूले भनिरहेको हुन्छ नि होइन ल आज चाहिँ यसो यो चिज खाउँ न त भनेर, त्यसमा चाहिँ ल हुन्छ यदि अब फुर्सद छ भने ल बनाउँ न त मिलेर भन्ने कुरा हो। त्यसमा चाहिँ अब ओके लाइक कसले चाहिँ के गर्ने भन्ने कुरा हो होइन। त्यसले गर्दा पकाउने भनेर सबै आफू किचनमा एक्लै बसेर बनाउने पनि होइन, किनभने it's like सबै मिलेर नै गरिन्छ नि त्यो कामहरू त।
होइन, तपाईँलाई आफूलाई कन्फिडेन्स भएको यो चाहिँ खत्रै पकाउन सक्छु, मिठै पकाउन सक्छु भन्ने लाग्ने के खाना छ कि भनेर सोध्न खोजेँ मैले।
ए होइन, अब नर्मली अब एकदमै खतरा भनेर I'm not that kind of cook, professional cook त होइन, तर पनि के छ भने खाना हुने नर्मली पकाएको चिजहरू चाहिँ नर्मली खाना हुने नै पकाउँछु,
मिठै पकाउनुहुन्छ।
मैले खानु हुने नै पकाउँछु होइन। I don't know अब मिठो नमिठो थाहा, तर खाना हुने नै पकाउँछु।
अलिकति हामीले कुराकानी गर्दा तपाईँले अलिकति म्यामको प्रशंसा पनि गर्नुभयो, उहाँले चाहिँ सबभन्दा मिठो खाना पकाउनुहुन्छ घरमा भनेर। उहाँले चाहिँ पकाएको तपाईँलाई चाहिँ के कुरा चाहिँ एकदम मनपर्छ अनि यो पकाइदिए हुन्थ्यो जस्तो मनमा भइरहन्छ नि, त्यो चाहिँ के हो?
होइन नर्मली अब के छ भन्दा it's a regular food होइन, हामी गर्ने भनेको it's not like के छ भन्दाखेरि केही स्पेसल केही बनाएर खाने भन्ने कुरा त्यस्तो चाहिँ नर्मली हुँदैन होइन। त्यसले गर्दाखेरि अब यही त्यो हामी नेपालीले खाने भनेको दाल भात होइन, अब यो जुन तरकारी अचारहरू र मासु नै हो होइन, त्यही चिजहरू हो। त्यो चिज चाहिँ अब रेगुलर गरि नै रहेको हुन्छ। त्यसले गर्दाखेरि ल यो पकाइदियो हुन्छ भन्ने भने अब त्यो भएदेखि त यो किनभने होइन यो गरिदियो भन्यो भने नगर्ने कुरा हुँदैन। त्यसले गर्दा त्यो भन्नुपर्ने स्थिति नै त्यति आउँदैन कि त्यसरी।
कामको सिलसिलामा तपाईँ विभिन्न देशहरू पुगिरहनु भएको हुन्छ, त्यता बस्नुहुन्छ, हालसालै पनि इन्डिया अलि समय बस्नुभयो। तपाईँलाई बाहिर जाँदा चाहिँ, विदेशमा जाँदा चाहिँ के खानेकुरा मनपर्छ?
हेर्नु म भने नि, म बाहिर जहिले पनि जाँदाखेरि सम्भव भएसम्म त्यहाँको लोकल खानाहरू चाहिँ एक्सप्लोर गर्छु र त्यो सँगसँगै अनि अर्को चाहिँ के छ भन्दा कहिलेकाहीँ चाहिँ युनिक चिजहरू त्यहाँ चाहिँ जुन चाहिँ अब कहिले नदेखेको नदेखेको ओके नसुनेको कुराहरू त्यो चिजहरू चाहिँ देख्यो भने चाहिँ त्यो चाहिँ टेस्ट गर्नु मन लाग्छ। तर त्यो गर्दाखेरि कति चिज कहिलेकाहीँ चाहिँ एकदम राम्रो एक्सपिरियन्स छ, कहिले चाहिँ एकदम नराम्रो एक्सपिरियन्स पनि हुन्छ होइन, त्यो चिज चाहिँ हुन्छ कि।
नराम्रो एक्सपिरियन्स चाहिँ कहाँ भएको थियो?
नराम्रो एक्सपिरियन्स चाहिँ मेरो एकचोटि चाइनामा भएको थियो होइन। चाइनामा लाइक अब मलाई सी फुड मनपर्ने होइन, सी फुड चाहिँ एकदम मनपर्छ। तर त्यो हुँदाखेरि अब ल्याङ्ग्वेज त बुझ्दैन, रेस्टुरेन्टमा गयौँ। रेस्टुरेन्टमा जाँदाखेरि अब हामीले फोटो हेऱ्यौँ, फोटोमा चाहिँ चट्ट क्र्याब होइन, क्र्याबको फोटो थियो, क्र्याबको गरेर then we order that food होइन। अब त्यो अर्डर त गऱ्यौँ, तर जब आयो त्यो आउँदाखेरि चाहिँ it was यो चाहिँ सेल समेत काँचो नै क्र्याब चाहिँ क्रस गरेर चाहिँ ल्याएर दियो।
ल्याएको
अनि त्योसँग अनि अर्को अब टेबलमा त अरू ससहरू त हुन्थ्यो, त्यो मात्रै लिएर आएर दियो। त्यो टेस्ट गऱ्यौँ, यस्तो हरिबल टेस्ट होइन अब त्यो त होइन। तर लकिली के थियो भन्दाखेरि अब किनभने त्यो चाहिँ फेरि त्यहाँको राम्रो बिक्री हुने रहेछ। त्यहाँदेखि अर्को अर्को टेबलमा चाहिँ त्यो चाइनिजले पनि त्यही अर्डर गरेको देखेँ। अनि उसले चाहिँ त्यो जुन अरू ससहरूसँग राखेर अनि त्यहाँदेखि मैले पनि त्यही ट्राई गरेँ। त्यो गर्दाखेरि चाहिँ अनि मिठो भयो कि होइन। तर त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ खाना जानेन भने पनि होइन, एउटा चाहिँ अब ल्याङ्ग्वेज अब किनभने कम्युनिकेसनै हुँदैन होइन, बुझ्दैन।
त्यसले
र अर्को चाहिँ अब खाना नजानेर पनि होला किन, नत्र भने नर्मली के छ भन्दाखेरि अब बाहिर जाँदाखेरि अब जुन रेस्टुरेन्टमा गइन्छ खाना त उनीहरूले पक्कै पनि त्यहाँ राम्रो नै सर्भ गर्छ, तर पनि कहिलेकाहीँ चाहिँ खाना नजानेर पनि अप्ठ्यारो हुँदो रहेछ कि त्यो चाहिँ।
राम्रो एक्सपिरियन्सको कुरा गर्नुभयो भने एकदम गुड एक्सपिरियन्स भयो मेरो भन्नुभयो भने त्यो चाहिँ कहाँ भएको थियो हजुरलाई याद छ?
यो चाहिँ अब सबभन्दा एउटा त अब रिसेन्टली अस्ति हामी स्पेनमा जाँदाखेरि पनि एउटा चाहिँ we had a very good experience खानाको चाहिँ। त्यो चाहिँ अब एउटा सी फुडको रेस्टुरेन्ट थियो होइन, त्यो चाहिँ यो बुटाफुमारियो भन्ने रहेछ, द्याट्स सयौँ वर्ष पुरानो होइन। त्यहाँ चाहिँ एउटा राम्रो एक्सपिरियन्स because like एउटा चाहिँ फुड जसरी स्प्रेड गर्छ, जसरी त्यसको डेकोरेसन गर्छ, जसरी सर्भ गर्छ, जुन मान्छेको होइन the way जुन सर्भ गर्ने मान्छेहरूले बिहेभ गर्छ, त्यो चाहिँ that was amazing कि।
सरले गुड र ब्याड दुवै एक्सपिरियन्समा चाहिँ सी फुडको कुरा निकाल्नुभयो। तपाईँ चाहिँ बाहिर गयो भने सी फुड हन्टिङतिर लाग्नुहुन्छ कि?
अप्सन पाएसम्म चाहिँ किनभने नेपालमा पाइँदैन त्यति धेरै। नेपालमा फेरि कस्तो छ भन्दा फ्रेस नहुने हुनाले अब नेपालमा सी फुड ट्राई गर्नु पनि डर लाग्छ, किनभने अब You don't know होइन, फेरि एकदम चाँडै स्टेल हुन्छ नि त होइन, चाँडै बिग्रिने हुनाले अब यहाँ त्यति धेरै हुँदैन। त्यसले गर्दा बाहिर जाँदाखेरि जहाँ चाहिँ अलिकता जहाँ चाहिँ आफूलाई कन्फिडेन्स छ नि, यहाँ चाहिँ सी फुड फ्रेस पाइन्छ, राम्रो पाइन्छ भन्यो भने त्यो अपर्च्युनिटी चाहिँ होइन अब लिन मन लाग्छ कि
स्ट्रिट फुड सरलाई मनपर्छ?
मनपर्छ। हजुर हजुर।
खानुहुन्छ स्ट्रिट फुड? स्ट्रिट फुडमा चाहिँ के खानुहुन्छ?
होइन, नर्मली स्ट्रिट फुडमा त स्ट्रिटमा गए के पाइन्छ त्यो हो नि त होइन। अब त्यसमा मेनली भनेको अब स्पेसली स्ट्रिट फुडमा अब हामी अब काठमाडौँमा पनि अब कहिलेकाहीँ घुम्दाखेरि स्ट्रिटमा होइन, अब भक्तपुर दरबार स्क्वायरमा गयो उसमा, किनभने त्यहाँ बेच्ने चिजहरू खाइन्छ। अब त्योभन्दा नि अब स्पेसली अब बाहिर जाँदाखेरि चाहिँ अब जुन थाइल्यान्डमा भयो त्यहाँ चाहिँ अब एकदम स्ट्रिट फुडहरू चाहिँ खुब खाइन्छ कि होइन। त्यहाँ भयो भने अब यता फिलिपिन्सतिर त्यो एरियातिर चाहिँ होइन हामी होइन मलाई चाहिँ मनपर्छ कि त्यस्तो फुडहरू चाहिँ।
अनि अलिकति मैले जोड्न खोजेको चाहिँ तपाईँ फुड भ्लगहरू हेर्नुहुन्छ?
कहिले अलिअलि अलिअलि एकदमै
यसो कहिलेकाहीँ फुड भ्लग हेरेर आज यो चाहिँ खानु पऱ्यो, यो चाहिँ ट्राई गर्नु पऱ्यो, घरमा भन्नु पऱ्यो, घरमा उसलाई भन्नु पऱ्यो, कसैलाई भन्नु पऱ्यो, बनाउनु पऱ्यो भनेर त्यसको रेसिपी सेयर गर्ने त्यस्तो गर्नुभएको छ?
नो, छैन छैन, त्यस्तो छैन।
तपाईँलाई फुड भ्लग मनपर्छ?
होइन, फुड ब्लग भनेर अब के छ भन्दाखेरि त्यति खासै हेरिँदैन होइन। तर नर्मली के छ भन्दा अब त्यो जुन बाहिर जाँदाखेरि चाहिँ आफैले चाहिँ एक्सप्लोर, ओके यो ठाउँको चाहिँ युनिक अलिकति के छ त, यहाँको लोकल के छ, युनिक के छ भनेर चाहिँ आफैले जुन अब अहिले इन्टरनेटमा ब्राउज गर्ने त आफ्नो ठाउँमा छ खोज्नु, नत्र भने फुड ब्लगै हेरेर ओके यहाँ यस्तो यस्तो भनेर त्यसरी चाहिँ त्यो लेभलमा चाहिँ त्यति धेरै त्यसरी चाहिँ गर्ने गरेको छैन।
तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ?
गर्छु।
तपाईँलाई मनपर्ने ब्रान्ड चाहिँ के हो?
सी नर्मली म चाहिँ के छ भन्दाखेरि I prefer single malt चाहिँ अलि मनपर्छ होइन विस्कीमा।
विस्की ब्रान्ड चाहिँ कुन चाहिँ?
हजुर होइन, अब ब्रान्ड भनेर अब यहाँ अब नेपालमा नर्मली भनेको चाहिँ अब स्पेसली होइन दुईवटा ब्रान्ड चाहिँ एकदम पपुलर छ होइन, जुन अब ग्लेनलेभिट, ग्लेनफिडिच भनेर। तर म चाहिँ अलिकता अलि डिफ्रेन्ट स्मेल मन पर्ने भने लाफरे भन्ने छ, त्यो चाहिँ अलिकता डिफ्रेन्ट स्मेल छ, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक मनपर्छ।
हाम्रो अलिकति दशैंको कुराकानी जोडौँ। हाम्रो परम्परा कस्तो हो भन्दाखेरि दशैंमा मान्यजनबाट टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने र सँगै हात खाली नगर्नको लागि दक्षिणा पनि दिने चलन छ हाम्रो।
हजुर।
तपाईँले कति चाहिँ दक्षिणा पाएको याद छ तपाईँलाई टिका लगाएर?
दक्षिणा पाएको भन्दाखेरि अब बच्चाको बेलाहरूमा अब त्यो याद त्यति हुँदैन होइन। अब त्यति अब किन पहिला अब स्पेसली अलि सानो हुँदाखेरि चाहिँ अब त्यो बेलामा त फेरि दक्षिणा पनि धेरै दिने पनि चलन हुन्थेन। अब आजभन्दा अब okay like let's talk about होइन 10 वर्ष 15 वर्ष 20 वर्ष पहिला कुरा गऱ्यो भने नि अब त्यो 15-20 वर्षभन्दा पछि आएपछि त्यसको दक्षिणा अब कति पायो भने हेर्ने कुरा नि त्यसरी पनि हुने होइन। किन त्यसले गर्दाखेरि अब धेरै पहिला चाहिँ दक्षिणा भनेको अब आजभन्दा चाहिँ लाइक किन 25 वर्ष 30 वर्ष 40 वर्ष पहिला चाहिँ जुन बेला चाहिँ ओके दक्षिणाको अलिकति भ्यालु हुने बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब त्यो बेलामा चाहिँ दक्षिणा भनेको के भने 5 रुपियाँ 10 रुपियाँ दियो भने पनि ओहो 10 रुपियाँ भन्ने किसिमको हुन्थ्यो नि त, that's a kind of हुन्थ्यो। तर त्यसले गर्दा तर एक्ज्याक्टली अब कति पायो भनेर त्यसरी चाहिँ याद चाहिँ छैन होइन। तर के छ भन्दा अहिले पनि जुन दक्षिणा भनेको चाहिँ like okay it's not about value होइन, भ्यालु भन्दा पनि ओके त्यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा अब सिनियरले हामीले जुन अब मान्यवरले जुन दिएकोलाई चाहिँ त्यसलाई चाहिँ रेस्पेक्टफुली ओके त्यसलाई चाहिँ होइन ग्रहण गरेर यसलाई चाहिँ सेभ गरेर राख्नुपर्छ भन्ने कुरा नर्मली त्यसले गर्दाखेरि दक्षिणा पाएको पैसाहरू चाहिँ खर्च गर्नुभन्दा नि होइन यसलाई चाहिँ राखिराखौँ भनेर चाहिँ राख्ने चाहिँ हुन्छ कि त्यो चाहिँ
त्यसो भए त धेरै भइसक्यो होला नि।
भयो होला हेरेको छैन अब त्यो, तर धेरै भयो अब धेरै कति होइन, अब धेरै भने त्यति धेरै पनि होइन होला होइन। अब जे होस् त्यो राखिराखिन्छ। अब त्यसमा अब कति चाहिँ के छ भन्दाखेरि अब कहिले अब बच्चाहरूले झिक्ला कहिले के गर्ला त्यो चाहिँ that's a different thing. तर पनि अब नर्मली त्यो चिजहरूलाई चाहिँ अलि होइन त्यसलाई चाहिँ सेभ गर्नुपर्छ भन्ने चाहिँ एउटा होइन
ए त्यसलाई घरमै राख्ने हो कि ब्याङ्किङतिर जानु?
घरमा राख्ने हो।
घरमै राख्ने।
हजुर।
फेरि कहाँ जम्मा गर्नुहुन्छ भनेर सोध्यो भने फेरि अर्को होला, जोखिम होला होइन त। अनि तपाईँ आफू पनि टिका लाउनुहुन्छ नि, लगाइदिनुहुन्छ नि?
मैले चाहिँ अब कस्तो छ भन्दा हाम्रोमा चाहिँ स्पेसली हाम्रोमा चाहिँ एकदम घरको मुलीले मात्र लगाइदिने हो। त्यसले गर्दा मेरो मम अहिले मेरो मम हुनुहुन्छ, मेरो मम हुँदासम्म मेरो ममले लगाउनुहुन्छ, लगाइदिनुहुन्छ सबैलाई। र त्यसपछि चाहिँ अनि अब मेरो मम भन्नुभयो भने मेरो सबभन्दा ठुलो दाइले चाहिँ सबैलाई लगाइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामीले होइन यो पछि अब स्पेसली यो चाहिँ कस्तो भयो भन्दा यो 2-3-4 वर्षपछि चाहिँ अब अलिकता होइन अलि अब स्पेसली अब छोरीहरूलाई चाहिँ लगाइदिने हो कि भनेर अब घरमै अब सबै गर्दा होइन लगाइदिने भनेर त्यसले गर्दाखेरि अब स्पेसली लगाइदियो भने पनि छोरीहरूलाई होइन, अब दाइको छोरीहरू अथवा आफ्नो छोरीहरू बाहेक अरूलाई चाहिँ त्यसरी लगाएको, अरूलाई चाहिँ लगाउँदैन।
तपाईँले टिका लगाएर दक्षिणा चाहिँ कति दिनुहुन्छ?
अब हेर्नु मैले लगाएर म अब किन मेरो मैले अहिले टिका लगाइदिने भनेको जम्मा अहिले तिनजनालाई लगाइदिन्छु होइन। त्यसले गर्दाखेरि त्यो सबै आफ्नै छोरी हो अब होइन, आफ्नो छोरी होइन, मेरो दुईवटा छोरी एक दाइको छोरी, तिनजनालाई लगाउने। अरूलाई चाहिँ अब फेरि कस्तो छ भने हाम्रो चाहिँ अब छोराहरूलाई चाहिँ लगाइदिनु फेरि चलन छैन फेरि होइन। अनि त्यसले गर्दाखेरि अब छोराहरूलाई चाहिँ अब सबैलाई चाहिँ अब एकजना जुन घरको सबभन्दा मुली हुन्छ, जुन घर भन्ने होइन, घरको सबभन्दा मुली हुन्छ, मुलीले लगाइदिनु भएको हुनाले मुलीले मात्र लगाइदिने हो। त्यसले गर्दाखेरि अब त्यो अब त्यसको कुनै अब उनै भएन कि अब दक्षिणा कति दिनुहुन्छ के दिनुहुन्छ होइन।
होइन, तिनजना छोरीलाई मात्र लगाउनु भएपछि धेरै पाउने हो किन?
होइन, अब त्यो त्यसको चाहिँ अलिक दक्षिणा किनभने बच्चाहरूलाई चाहिँ अब किनभने अब उनीहरूले पनि बच्चा छैन नि अब होइन, अब बुझ्ने भइसकेको छ नि, अनि उनीहरूलाई पनि थाहा छ यो भनेको चाहिँ एउटा है यो हाम्रो चाहिँ कल्चर हो, कल्चरमा चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने कुरामा मात्र चाहिँ त्यसमा चाहिँ they respect that. त्यसले गर्दाखेरि अब यति नै दिनुपर्छ यति नै भन्ने पनि त्यस्तो चाहिँ त्यस्तो खासै हुँदैन।
हाम्रो दशैं लगत्तै सुरु हुने पर्व तिहार हो, यसलाई पनि भव्य रूपमा मनाउने गरिन्छ।
हजुर
तिहारमा देउसी भैलो खेलेर रमाइलो पनि गरिन्छ नि, होइन?
हजुर।
तपाईँ देउसी भैलो खेल्नुहुन्छ?
अहिले त छैन, पहिला चाहिँ खेलिन्थ्यो होइन। पहिला भनेको अब अलि अलि पहिला नै इभन होइन अब काम गर्न थालेपछि पनि सर्टेन इयरहरूसँग सर्टेन इयर चाहिँ खेलिन्थ्यो भनौँ न होइन साथीहरूसँग। तर त्यसपछि पछि चाहिँ अलिकता अब अलि अब जुन घरमै अब अलिकता फ्यामिलीहरूसँग नै बसेर गर्ने समय, किनभने अब नर्मली कस्तो हुन्छ भन्दाखेरि मोस्ट अफ the time अब अलिकति बिजी हुँदाखेरि अलिकति फुर्सद पायो भने चाहिँ होइन फ्यामिलीसँग नै गरौँ रादर देन ओके बाहिर गएर भन्दा पनि फ्यामिलीसँग अलिकति बढी समय बिताउनु भन्ने हुनाले अब त्यसले गर्दाखेरि अब फेरि तिहारमा अब भैली खेल्नु अथवा देउसी खेल्नलाई चाहिँ समय चाहिन्छ कि, र अब त्यो त्यति समय चाहिँ अलिकति हुँदैन किन घरमा पनि धेरै कामहरू हुन्छ नि होइन। त्यसले घरमा पनि धेरै कामहरू भएको हुनाले त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अहिले खेल्ने त्यस्तो चाहिँ छैन।
सानोमा चाहिँ खेल्नुभयो देउसी भैलो खेल्ने।
हजुर
अब तपाईँ एक खालको उसमा व्यवसायमा नि हुनुभयो भएर तपाईँ कहाँ चाहिँ देउसी खेल्ने ठुलो टोली आउँछ होला नि?
आइरहेको छ।
ती चाहिँ देउसी खेल्ने टोलीलाई चाहिँ अब एक खालको उनीहरूको डिमान्ड पनि होला, तिनले चाहिँ कति पाउँछन् दक्षिणा चाहिँ?
होइन, मेन त्यसमा चाहिँ अलिकति के छ भने अलिकति विकृति चाहिँ आएको हो होइन। किनभने अब हामीले हाम्रो कल्चरलाई सेभ गर्नुपर्छ, त्यसले गर्दा it's more than मैले यति डिमान्ड भन्ने पनि कति एउटा यो कल्चरलाई हामीले चाहिँ बचाइराख्नको लागि होइन एउटा गर्ने चिज एउटा आफ्नो हो, तर यहाँ त्यसमा चाहिँ होइन मलाई यति चाहिन्छ यति भएन भने त्यो चिज चाहिँ त्यसले चाहिँ विकृति ल्याएको हो कि भन्ने चाहिँ जस्तो चाहिँ होइन लाग्छ। त्यसले गर्दा अब किनभने म त अब अहिले चाहिँ कोलोनीभित्र बस्ने हुनाले बाहिरको सबै मान्छे त्यसरी अप्रोच गर्न होइन भित्र आउनु पनि सक्दैन। त्यसले गर्दा पहिल्यै जुन भनेको के भन्दा आफूले चिना जानेको ग्रुप मात्रै आउने हो होइन, चाहे अब अफिसको ग्रुप होस् अथवा बाहिरको ग्रुप पनि होइन, जुन एकदम क्लोज जसलाई चाहिँ ल होइन एउटा यति म चाहिँ आज यति बेला आउँछु है भनेर त्यो जुन प्लान गरेर आउनुभएको हुनाले त्यसमा त्यसले गर्दाखेरि अनि यति गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने पनि छैन। मोर देन that के छ भन्दा त्यसमा अब जो आउने हुन्छ उनीहरू पनि it's not about होइन मलाई यो चाहिन्छ भन्दाखेरि उनीहरूले ओके लाइक यो जुन ट्रेडिसनलाई बचाउनलाई आउने हो, त्यसले गर्दाखेरि let's enjoy together भनेर नै आउने हो होइन। त्यसले गर्दा it's more than त्यो भन्दा पनि त्यसलाई चाहिँ त्यो ट्रेडिसनलाई चाहिँ कसरी बचाइराख्ने होइन, त्यो कल्चरलाई चाहिँ कसरी बचाइराख्ने त्यतातिर नै बढी फोकस, त्यसमै रमाइलो गरिन्छ कि
ठ्याक्कै कति जति पाउँछन् होला तिनीहरूले तपाईँ कहाँ आउनेले?
होइन। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि अब ग्रुप हेरेर हुन्छ होइन, किनभने कुन ग्रुप कसरी त्यसले गर्दाखेरि त्यो हुन्छ। अब त्यो सबै तर फेरि के छ भन्दाखेरि मैले भन्दा त्यो चाहिँ अब घरको अब होइन अरूले हेर्छन् नि होइन, किनभने अब त्यो दिने भने हामी त कस्तो हुन्छ भने अब आफ्नो सर्कल आयो भने उनीहरूसँग बसेर रमाइलो गर्ने हो, त्यसले गर्दा आफूले दिने भन्दा पनि होइन अरूले चाहिँ होइन गरेर हेरेर दिने कुरा भयो त्यो चाहिँ।
न्यूनतम कतिदेखि कतिसम्म दिनुभएको छ भने याद छैन?
त्यसो अब त्यसरी अब यति यति भन्ने नै खासै हुँदैन कि। अब कहिले अब अलिकता के छ भन्दाखेरि अब एकदम अब ग्रुप अब किनभने कोही चाहिँ अफिसियल ग्रुप आयो भने चाहिँ अलिकता अलि ल होइन अलि उ गरौँ भने अर्को अथवा अलिकता अब पहिलाको बच्चाको साथीहरूको ग्रुप आयो नि ल होइन यसलाई चाहिँ गरौँ न त, तर पनि उनीहरूलाई त्यो भ्यालु नभए पनि होइन यसरी गरौँ ताकि के छ भन्दाखेरि भोलि त के छ भने त्यसको त्यो अब त्यो सबै उनीहरूले पनि के गर्ने भन्दाखेरि भोलि गएर एउटा ग्यादरिङै गर्ने हो होइन। Then त्यो चाहिँ फेरि that will be opportunity to फेरि होइन सँगै बसेर रमाइलो गर्ने एउटा चाहिँ वातावरण बन्छ भन्दा that's a kind of contribution हो कि रादर देन होइन दिने भन्दा नि it's a contribution कि भोलि गएर अलिकति त्यसमा चाहिँ रमाइलो गर्नको लागि।
तपाईँ अहिले नेपालको गाडी बिक्री गर्ने कम्पनीको लिडिङ कम्पनीको सीईओ हुनुहुन्छ। तपाईँले सामान्य मान्छेको जीवन पनि देख्नु भएको छ। सामान्य मान्छे र सिप्रदी ट्रेडिङको सीईओले मान्ने दशैंमा चाहिँ के फरक हुँदो रहेछ? के फरक हो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्छ दशैं हेर्नु सबैको लागि एउटै हो, कसले कसरी मान्ने भन्ने कुरा मात्र होइन। किन म आफूलाई चाहिँ एकदमै सामान्य मान्छे भन्ने ठान्छु होइन। त्यसले गर्दाखेरि म चाहिँ दशैंमा अब कस्तो छ भन्दाखेरि होइन मैले एकदम एकदम स्पेसल यो गर्नुपर्छ भन्ने पनि छैन, किन पहिला जे गरिरहेको थियो होइन, आजभन्दा 20 वर्ष पहिला जे गरिरहेको थियो आज पनि त्यही नै गर्ने हो होइन। त्यसले गर्दाखेरि त्यहीलाई नै कन्टिन्यू गरिरहेछौँ होइन। अब त्यसले गर्दा मैले अघि पनि भने अब बिहान बिहान उठ्यो होइन, अब सबै आफ्नो सबै नित्यकर्म सकिसकेपछि पूजा होइन, पूजा गऱ्यो। त्यसपछि ब्रेकफास्टमा पनि अब नर्मली ब्रेकफास्ट भन्यो भने चाहिँ अलिकता अब फ्रुट्समै चाहिँ बढी जोड्यो, फ्रुट्सहरू नै धेरै खाइन्छ। त्यसपछि अब अलिकता अब अरू कामहरू गऱ्यो होइन। अब त्यसपछि आएर अब लन्च टाइम लन्च खायो। त्यसपछि चाहिँ बल्ल अनि अलि अब जुन आफ्नो फ्यामिलीको अरू सर्कलहरूसँग बस्ने चाहिँ त्यसपछि चाहिँ होइन लन्चपछि हो भने त्यसपछि हो। त्यसले गर्दा त्यो बेलासम्म त it's a very normal हो होइन, नर्मल नै हो। र जुन चाहिँ पहिलादेखि जुन चलिरहेको थियो त्यसमा खास केही पनि चेन्ज चाहिँ ममा चाहिँ केही पनि चेन्ज आएको छैन होइन। त्यसले गर्दा म चाहिँ के हेर्छु भन्दाखेरि जुन नर्मल मान्छे, म आफूलाई नर्मल मान्छे होइन, म जुन नर्मल मान्छेले जे गरिरहेको छ मैले पनि त्यही नै गरिरहेको छु। त्यसले गर्दा म पनि नर्मलै हो कि नर्मल दसैँ नै मनाउँछु नि।
तपाईँले बाल्यकालमा सानो हुँदा मनाउने दशैं र अहिले दशैंमा चाहिँ के फरक देख्नु भएको छ? के को चाहिँ फरक भयो, यस्तो चाहिँ चेन्ज भयो भन्ने अनुभूति गर्नुभएको छ?
हो, एकदम त्यो चाहिँ छ होइन। स्पेसली पहिला चाहिँ के छ भन्दा चङ्गा खुब उडाइन्थ्यो हेर्नुहोस् बच्चामा होइन। तर अहिले चाहिँ अब चङ्गा उडाउने भन्ने चाहिँ एकदम सबै अब अहिलेको अब हामीले आफूले त इभन अहिले पनि गेटिङ एन अप्सन कहिलेकाहीँ होइन एकचोटि त उडाउनुपर्छ भनेर होइन त्यो चाहिँ यो गरिन्छ। तर पनि अहिलेको जुन यङ अब अहिलेको जेनेरेसनहरू चाहिँ के छ भन्दा अब उनीहरूलाई त्यतातिर इन्ट्रेस्टै छैन। अब के छ भन्दा it's all on to जुन इलेक्ट्रोनिक ग्याजेटमा नै सबै यति बिजी भयो कि उनीहरूलाई जुन फिजिकल उ गर्ने त त्यतातिर इन्ट्रेस्टै नभयो होइन। त्यो भएर अर्को चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन यो दसैँमा दसैँ भनेको चाहिँ यो चाहिँ it's about feast रहेछ, भोज होइन, भोज भतेरको चाहिँ अलिकता होइन, भोजको चाहिँ अलिकता ऊ हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दा इट्स सबैले it's like a normal हो, किन हिजो जे गर्दा चाहिँ आज पनि त्यही। अब त्यसमा खालि के हो भन्दाखेरि होइन ल फ्यामिलीसँग बसेर त्यो जुन ग्यादरिङ चाहिँ एउटा त्यो चाहिँ बन्डिङ बनाउने चाहिँ एउटा समय, किनभने पहिला चाहिँ समय धेरै हुन्थ्यो, त्यसले गर्दा त्यो सधैँ होइन त्यो चाहिँ धेरै गरिराख्नु पाइन्थ्यो भने अब अहिले चाहिँ एकदम स्पेसिफिक ओके यो 3-4 दिन चाहिँ होइन अलिक अझै बढी फ्यामिलीसँग चाहिँ अझै क्लोज हुन सकिन्छ, अझै कसरी त्यो बन्डिङ चाहिँ अझै क्लोज बनाउने होइन राम्रो बनाउने भन्ने कुरामा चाहिँ अझै त्यो चाहिँ अहिले फरक देखेको भनेको।
दशैं तिहार जस्ता पर्वहरूमा चाहिँ हाम्रो पिङ थाप्ने चलन छ। पिङ थाप्ने, खेल्ने, अझ टिकाको दिन त तपाईँको धरती नै छोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हो।
पिङ खेल्ने मजा आउँछ।
हो,
तपाईँलाई पिङ खेल्न रमाइलो लाग्छ?
गर्छौँ, खेल्छु, अहिले पनि खेलिरहेको छु, अहिले पनि खेल्छु।
अहिले पनि खेल्नुहुन्छ? कहाँ गएर खेल्नुहुन्छ?
होइन हाम्रो त्यो कोलोनीमा एभ्री दसैँ यो चाहिँ राख्नै पर्छ, राख्छ नै होइन। त्यसले गर्दाखेरि हजुर लिङ्गे पिङै राख्छ,
लिङ्गे पिङ नै लाग्छ? अहिले पनि त्यसो भने पिङ खेल्नुहुन्छ।
हजुर खेल्छ।
मैले एउटा क्वेसन सोध्न खोजेको, तपाईँलाई प्रश्न सोध्न खोजेको चाहिँ पछिल्लो समय यो अलिकति देखाउनको लागि चाहिँ अलिकति ऋण सिन गरेर भए पनि दसैँलाई चाहिँ अलिक मजाले मान्ने भन्ने खालको अलिकति संस्कार पनि विकास भएको जस्तो देखिन्छ। आम मान्छेलाई चाहिँ तपाईँ कसरी दशैं मनाउनुपर्छ भन्नुहुन्छ?
हेर्नुहोस् के छ भन्दाखेरि दसैँ it's not about के छ भन्दा देखाउने हो भन्दा पनि आफूले के चाहिँ गर्न सक्छ होइन त्यसमा नै फोकस गर्नु पर्छ। It's not like अब यसमा चाहिँ ऋण काटेर गएर केही पनि हुनेवाला छैन होइन। आफ्नो क्षमता जति छ होइन, आफ्नो दक्षता जति छ त्यो अनुसार चाहिँ गऱ्यो भने यो दसैँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि मेन चिज हो दसैँमा अलिकता यो जुन मान्छेको जुन समय एउटा पूजामा, त्यसपछि चाहिँ अब मेन कुरा फ्यामिली बन्डिङमा होइन, फ्यामिलीसँग बिताउन, फ्यामिलीको बन्डिङ चाहिँ अझै स्ट्रङ बनाउन त्यतातिर फोकस गर्ने, न कि होइन मैले चाहिँ एकदम यसमा यो देखाउनुपर्छ, एउटा यति एकदमै ठुलो भोज गर्नुपर्छ होइन, आफूले नसकी नसकी त्यो भनेको चाहिँ त्यसले चाहिँ के छ भन्दाखेरि भोलिको लागि समस्या लिएर आउँछ होइन। त्यसले गर्दा त्योभन्दा पनि मेन दशैं के को लागि त होइन, त्यो चिज चाहिँ बुझ्नु जरुरी छ कि होइन। दशैं भनेको के छ भन्दा मान्छेलाई ओके वर्षभरि उ गर्दाखेरि एउटा it's a brake time हो। ब्रेक टाइम के छ भन्दा एउटा चाहिँ दिमाग स्वच्छ गर्नको लागि पूजा पाठमा अलिकता समय दियो भने त्यसले चाहिँ दिमाग अलिकता फ्रेस हुन्छ। अर्को के छ भन्दाखेरि फ्यामिलीसँग मिलेर अलिकता फ्यामिलीसँग चाहिँ अलिकता समय बिताउन सक्ने, ताकि के छ भन्दा फ्यामिलीमा सबभन्दा महत्त्वपूर्ण भनेको त फ्यामिली हो नि त होइन। त्योसँग चाहिँ फ्यामिलीसँग चाहिँ बन्डिङ अझै कसरी स्ट्रङ गर्ने, ताकि होइन जुन अब त्यसमा चाहिँ सबै एकजुट भएर भोलिको लागि चाहिँ होइन ल मिलेर जे पनि गर्न सक्ने चाहिँ एउटा वातावरण बनाउने कुरा हो। त्यसमा चाहिँ फोकस गर्नुपर्छ, न कि होइन यो चाहिँ खानपिन अथवा एकदम देखावटी भन्दा पनि खानपिन जरुरी छ, तर त्यो चाहिँ सधैँ नै खाइरहेछ भने अब दशैंमा त स्पेसल के खानुपर्छ भन्ने पनि त्यस्तो होइन हो। अलिकता के छ भन्दाखेरि सक्षम छ भनेदेखि एउटा दुईवटा एडिसनल चिज होइन थप्दाखेरि केही कुरा होइन, तर त्यसको लागि चाहिँ होइन एकदम देखाएर गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
रमाइलो कुराकानी भयो। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद। साथै दशैं, तिहार, छठ पर्वको क्लिकमान्डु र हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you sir.
एकदम मेरो तर्फबाट पनि यो जुन क्लिकमान्डु र अरू होइन सबैलाई पनि यो जुन अहिलेको यो जुन दशैं त्यसपछि तिहार र छठको चाहिँ धेरै शुभकामना छ।